Sponsored by
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेकपा एकीकृत समाजवादीभित्र दुईटा नेताबीचको टकराव दन्तबजान देखिराखेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनाल बीचको यो दन्तबजान कहिलेसम्म हो? यसले पार्टीलाई के गर्दछ? यो कहिले अन्त्य हुने हो? हुन त इतिहासलाई हेर्ने हो भने पनि माधव नेपाल र झलनाथ खनाल बीच वैचारिक रूपमा सँगै रहेको कमै कालखण्ड देखिन्छ। तर अहिले पार्टीभित्र वैचारिक रूपमा भन्दा पनि जब माधव नेपाललाई एक प्रकारको मुद्दाको अवस्था आयो, त्यसपछि पार्टीभित्र अर्को ढङ्गले पार्टी लान खोजिराखेको जस्तो देखिएको छ। यो भित्रको अन्तर्कलह के हो? अनि सँगै अहिले एकीकृत समाजवादी होस् या माओवादी होस् अथवा अन्य पार्टीभित्र वामपन्थीहरू बीचमा एकता हुनुपर्दछ भन्ने ढङ्गले केही नेताहरू लागिरहेको जस्तो भित्रभित्र केही पाक्दैछ जस्तो देखिराखेको छ। त्यो भित्रको खेल के हो? देशलाई साँच्चै आर्थिक समृद्धि गर्नको लागि के गर्नुपर्दछ? यो पनि अलिकति हामी कार्यक्रममा आज जोड्नेछौँ। आज हामीसँग कार्यक्रममा एकीकृत समाजवादीका केन्द्रीय सचिव एवं पूर्व मन्त्री सोम प्रसाद पाण्डे हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हस्, ठिकै छु।
तपाईँ त आरामै हुनुहुन्छ, तर पार्टीलाई हेर्ने हो भने त पार्टी त कता कता अब घाइते बनाउन लागेको जस्तो देखियो नि।
अब हो, सुरेशजीले अब सुरुमै भन्नुभयो, अब नेकपा एकीकृत समाजवादीमा एक खालको राजनीतिक द्वन्द्व, विचारको द्वन्द्व भयो, अनि त्यो कता जाने हो भन्ने कुरो पनि यहाँ मान्छेको अलिकति जिज्ञासाको विषय छ भने भन्नुभएको छ है।
तर अहिले यसो झट्ट हेर्दाखेरि अहिले विचारको द्वन्द्व जस्तो देखिन्छ र फेरि
अब यसमा के छ, विचार द्वन्द्व देखिन्न बाहिर है, बाहिर देखिँदैन।
बाहिर हेर्दाखेरि देखिँदैन,
र एउटा कुरा म तपाईँहरूसँग प्रश्न के पार्न चाहन्छु भने, जति बाहिर चाहिँ प्रचार भएको छ, जति बाहिर मिडियाहरूमा चाहिँ लेखिएको छ र सन्दर्भलाई उठाउने बेलामा अलिअलि त्यसलाई चाहिँ थोरै जोडकोड नमिलाइकन निकालिएको छ।
निकालेको छ।
त्यसले के भएको छ भनेदेखि चाहिँ झलनाथजी बोलेको कुरा र झलनाथ कमरेड बोलेको कुरा, माधव कमरेड बोलेको कुरामा चाहिँ बाहिर बढी प्रचार छ, तर आन्तरिक त्यस्तो छैन। आज बिहान मात्रै पनि अब होइन किन होइन, त्यो पनि भन्न पनि पर्यो, रियालिटी पनि हो है, फेरि भन्न मात्रै मैले भनेको छैन।
त्यो त भन्न पनि पार्टी कार्यकर्तालाई साम्य पार्न भन्न पऱ्यो नि त्यो त।
किनखेरि अब उहाँ देखिँदैन, त्यस्तो खालको देखिँदैन।
तर उहाँहरूको त्यो भाषा हेर्ने हो त त्यस्तो देखिँदैन नि,
तर के भइदियो भने माधव कमरेडले पनि अब झलनाथ कमरेडले हुन त अब औचित्य साबित भएन, हामीले विद्रोह गऱ्यौँ, बेकारमा पार्टी विभाजन गरिएछ भन्ने जस्तो भर्सन चाहिँ आउँछ।
गरिएछ
तर उहाँ नै हो 2081 सालको असार 16देखि 21सम्म भएको नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा उहाँ अध्यक्ष मण्डलको अध्यक्षको हैसियतले उहाँले आफ्ना विचार राख्दाखेरि र दस्तावेजमा लेख्नको निम्ति निर्देशन दिँदाखेरि हामीले हाम्रो विद्रोहको औचित्य पुष्टि गरेका छौँ र पुष्टि भएको छ। यदि त्यो नभएको भएदेखि आज संविधान छेद विच्छेद भइसक्थ्यो, लोकतान्त्रिक गणतन्त्रमा ठुलो एउटा चाहिँ धक्का खाने अवस्था सिर्जना हुन्थ्यो। तर हामीले जोगायौँ र हामीले गरेको विद्रोहको औचित्य साबित भएको छ भनेर चाहिँ बोल्नु भएको थियो। त्यो रेकर्ड हामीसँगै छ अहिले पनि।
बोल्नुभएको थियो त्यो।
तर एकाएक पछि आउँदाखेरि चाहिँ अब अलिकति तपाईँहरूलाई भित्री कुरो पनि म खोलिदिउँ।
हजुर, प्लिज।
झलनाथ कमरेड 2049 सालको 5औं राष्ट्रिय महाधिवेशनदेखि उहाँ अलिक फरक ढङ्गले प्रस्तुत हुने व्यक्ति नै हो। र उहाँले जब जनताको प्रतिपक्ष जनताको बदली जनवाद जब चाहिँ 5औं महाधिवेशनले कार्यक्रमको रूपमा पास गर्यो, उहाँ असहमत हुनुहुन्थ्यो र यसलाई चाहिँ अलिक फरक ढङ्गले चाहिँ उहाँले व्याख्या गर्नुहुन्थ्यो।
पार्टीभित्रको एक प्रकारको प्रतिपक्ष
यो एउटा चाहिँ यो दक्ष प्रजापतिको टाउको जस्तो 8वटा मुख भएको, 8वटा मुखबाट 8 किसिमका स्वरहरू निस्कने, 8 किसिमका भाषा निस्कने, यो खालको उहाँको चाहिँ त्यति बेलाको विश्लेषण थियो।
टाउको देखाएको विषय थियो
तर एउटा कुरा फेरि चाहिँ त्यो उहाँको विश्लेषण ठिक छ। किन ठिक छ भन्दाखेरि चाहिँ हामीले अब मार्क्सले के भन्नुभएको छ भने 1848मा सिद्धान्त प्रतिपादन गर्दाखेरि कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट शासन व्यवस्था त्यो देशको विशिष्टता अनुसार हुनेछ। यो एउटा विज्ञान हो।
हो,
यो विज्ञान जुन ठाउँमा जसरी प्रयोग गर्नुपर्छ त्यसै अनुसार प्रयोग हुन्छ मार्क्सवाद, र मार्क्सवाद त्यो देशको विशिष्टता अनुसार चाहिँ लागू हुन्छ। क्रान्ति पनि त्यो देशको विशिष्टता अनुसार हुन्छ।
त्यस
त्यही भएर चाहिँ रुसमा क्रान्ति मजदुरबाट भयो, अनि चिनमा क्रान्ति चाहिँ किसानबाट भयो।
मजदुरबाट भएको छ,
भनेपछि त्यो देशको विशिष्टता अनुसार हो।
र हाम्रो देशको पनि के हो भन्दाखेरि चाहिँ हामीले अहिले 1980 पछि बन्दुकको नालबाट सत्ता जन्मिएको अवस्था त छैन।
छैन,
त्यसको सँगसँगै संसारमा अहिले चाहिँ कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको छ। र मार्क्सले पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ समय सापेक्ष चल्नुपर्छ, त्यो देशको विश्लेषण गरेर अनि त्यसै अनुसार चाहिँ मार्क्सिजमलाई लागू गर भन्नुभएको थियो। र हाम्रो चाहिँ पार्टीले के ठहर गर्यो त्यो भन्दाखेरि चाहिँ अब हामी बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने कुरो चाहिँ धेरै असम्भव भइसक्यो।
असम्भव छ।
त्यस कारण चाहिँ हामी अब चाहिँ जनतामा गएर जनताको मन जितेर जनताको प्रतिस्पर्धाबाट जनताको बहुदलीय जनवाद, जनवादी व्यवस्था कसरी ल्याउने भन्दाखेरि चाहिँ जनतामा अनुमोदित भएर ल्याउने र चाहिँ मुलुकमा जनवादी व्यवस्था कायम गरेर यो मुलुकलाई हामी समाजवादसम्म पुग्नको निम्ति, हामी त साम्यवादी हौँ, समाजवाद पुग्ने कुरो त निर्विकल्प कुरा हो है।
जनताको मतबाट
त्यस कारण चाहिँ हामी समाजवाद पुग्नको निम्ति हामी जनताको मतबाट हाम्रो शासन सत्ता कायम गरौँ अथवा चाहिँ कम्युनिस्टलाई सत्तामा पुर्याउँ भनेर चाहिँ यो व्यवस्था, यो चाहिँ हामीले जनताको बहुदलीय जनवाद कार्यक्रम स्वीकार गरेका हौँ।
गरेको
त्यो छैटौँमा पुग्दाखेरि कार्यक्रमबाट सिद्धान्तको रूपमा भयो, सातौँमा पुग्दाखेरि त्यो सिद्धान्तलाई हामी त्यही ढङ्गले ल्याउँ।
भयो।
अझै आठौँको कुरा गर्नुभयो भने बुटोलमा भएको आठौँ महाधिवेशन 2065 सालमा भएको थियो। त्यो 65 सालको महाधिवेशनमा झलनाथ कमरेडले चाहिँ आफू अध्यक्ष बन्नको निम्ति हलको चाहिँ सबै एटिच्युड बुझ्नुभयो, सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलनको चाहिँ नेकपा एमालेको सबै कुरा बुझ्नुभयो र अनि उहाँले के गर्नुभएको छ भने दस्तावेजमा आठौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाइनेछ भनेर उहाँले स्वीकार गर्नुभएको छ।
नभए त अध्यक्ष बनिन्थेन नि त, फेरि बनिन्थेन, गर्थेन।
नभएदेखि अध्यक्ष बनिन्थेन, त्यो हलले पास गर्थेन। उहाँ अध्यक्ष बन्नको निम्ति जनताको बहुदलीय जनवाद कार्यक्रमलाई स्वीकार गर्नुभएको हो र चाहिँ उहाँले मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढ्नु भएको हो। त्यो आवश्यकता पनि थियो र त्यो खालको चाहिँ परिस्थिति पनि थियो। तर अहिले के हो भन्दाखेरि चाहिँ उहाँ अहिले पनि त्यो रटानमा छोड्नु भएको छैन। र कस्तो देखिन्छ भने झलनाथ कमरेडको सिपी अफ मैनाली हुनुभयो, त्यति बेला पनि उहाँको चाहिँ असहमति नै रह्यो।
वा असहमति नै हुन्थ्यो, असहमति नै भयो,
मदन भण्डारी हुनुभयो, असहमति नै रह्यो। माधव नेपाल हुनुभयो, असहमति नै रह्यो।
असहमति नै भयो,
केपी ओली हुनुभयो, असहमति नै रह्यो।
असहमति नै रह्यो।
अहिले फेरि माधव नेपालसँग पार्टी विद्रोहपछि आउनुभएको छ, यहाँ पनि असहमति आफ्नो चाहिँ राखिरहनु भएको छ। र अहिले उहाँले चाहिँ जनताको बहुदलीय जनवाद, अब आन्तरिक कुरा बताउन खोजेको, अहिले पार्टीभित्र पनि उहाँको चाहिँ के छ भनेदेखि जनताको बहुदलीय जनवादको विषयमा हामी चर्चा गर्नु आवश्यक छैन। उहाँले कहाँसम्म भन्नुभयो भन्दाखेरि चाहिँ 2082 सालको जेठ 3 गते मदन आश्रित दिवस मनाउने स्मृति दिवस मनाउँदाखेरि पनि मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याएर यो देशको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषमा लग्यो, पुर्यायो।
भाषमा
त्यस कारण त्यसले यो देशको कम्युनिस्ट आन्दोलन कमजोर भएको छ पनि भन्नुभयो, तर त्यो सरासर गलत थियो।
गलत थियो।
यदि जनताको बहुदलीय जनवाद हामीले चाहिँ त्यस ढङ्गले नस्वीकारेको भएदेखि माओवादीले जनआन्दोलनको तर्फबाट चाहिँ बन्दुकबाट चाहिँ हाम्रो आफ्नो चाहिँ साङ्गठनिक काम र चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढायो। तर हामी नेकपा एमाले जुन बेलामा थियौँ त्यो बेलामा माधव कुमार नेपाल 2049 सालको पाँचौँ महाधिवेशनपछि 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भइसकेपछि 2050 सालको जेठ 7 गते माधव कुमार नेपाल चाहिँ यो पार्टीको महासचिव बन्नुभयो।
पाँचौँ महाधिवेशन महासचिव बन्नुभयो,
त्यो महासचिव बन्दाखेरि चाहिँ उहाँले जनताको बहुदलीय जनवाद नै हाम्रो कार्यक्रम रूपमा अगाडि बढ्छ, यसलाई हामी चाहिँ त्यही ढङ्गले भोलि लागू गर्छौँ भनेर भन्नुभयो। त्यति बेला हेर्नुभयो भनेदेखि चाहिँ नेकपा एमालेको अथवा हाम्रो नेकपा एमालेको पार्टी सदस्य सङ्ख्या जम्मा 2,42,000 थियो। जब चाहिँ जनताको बहुदलीय जनवाद कार्यक्रमलाई माधव नेपालले आत्मसात गर्नुभयो, त्यसपछि व्यावसायिक क्षेत्रका मान्छेहरू, बौद्धिक क्षेत्रका मान्छेहरू, राजनीतिक वृत्तका मान्छेहरू विश्लेषण गरे, अब हामीले ठिक हो, यो देशको आवश्यकता अनुसार अब हामीले यो देशमा यो पार्टीमा आबद्ध भएर हामीले चाहिँ कम्युनिस्ट आन्दोलन जनताको मन जितेर सत्तामा पुग्ने गरी जाने र चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै कम्युनिस्ट पार्टीको सरकार बनाउने भन्ने कुरामा सबैको समाहित भयो।
यो पार्टीमा आबद्ध हुनुपर्छ।
तपाईँलाई म सम्झाउँछु, 2050 साल जेठ 7 गते माधव नेपाल महासचिव हुँदाखेरि जम्मा 2,42,000 पार्टी सदस्य थियो, तर उहाँ 15 वर्ष महासचिव हुँदाखेरि चाहिँ 7,50,000 पार्टी सदस्य पुग्यो। सात सबैको छ, वामदेव गौतमको छ, स्वयं झलनाथ कमरेडको पनि छ, अनि आएर चाहिँ केपी ओली पनि त्यो पार्टीमा हुनुहुन्थ्यो, सिपी मैनालीको छ, सबै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरू साथ हुनुभयो।
मने पनि हुन्थ्यो।
तर नेतृत्व कसको भयो? माधव कुमार नेपालको। माधव कुमार नेपालले यदि त्यति बेला जनताको बहुदलीय जनवादलाई आत्मसात नगरेको भएदेखि यो पार्टी छ त 28 सालमा गठन भएको पार्टीमा हामीले देखाएको छौँ, 32 सालमा भएको पार्टी पनि देखाएको छौँ, 42 सालको पार्टी पनि देखाएको छौँ।
बढ्या छैन त, एउटै साइजमा छ त।
छ त।
हाम्रो पार्टी पनि त्यही साइजमा हुन सक्थ्यो, नेकपा एमाले पनि त्यही पार्टी त्यही साइजमा हुन सक्थ्यो। कारण के हो? जनताको बहुदलीय जनवादको कार्यक्रमले धेरैलाई नयाँ ढङ्गले अब कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैछ भन्ने कुरामा चाहिँ विश्वास जाग्यो र अनि पार्टीमा आउनुभएको। त्यस कारण चाहिँ जबजको चाहिँ भूमिका नेपालको कम्युनिस्ट आन्दोलन यहाँ पुर्याउनको निम्ति ठुलो भूमिका छ। यसको विषयमा चाहिँ जसरी आलोचना गर्नुभएको थियो त्यो चाहिँ बेठिक छ। त्यस कारण चाहिँ अब हामी के हो अहिले के हो भन्दाखेरि चाहिँ अब तपाईँलाई आन्तरिक कुरामा अझै हामीले दसौँ महाधिवेशनमा पनि के पास गर्यो भन्दाखेरि चाहिँ हामी जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशन पास गरेर आज एउटा मार्गदर्शक सिद्धान्त बनायौँ।
आन्तरिक बनायौँ,
त्यसको जगमा आज कम्युनिस्ट आन्दोलन यहाँ आइपुग्यो।
यहाँ आइपुग्यो।
चाहे त्यो 51 सालको
मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालमा होस्, अल्पमतको सरकार
के अरे मनमोहन अधिकारीको चाहिँ बहुमतको सरकार होस्, अल्पमतको सरकार अथवा चाहिँ बहुमत पार्टीमा त बहुमत आयो नि, चाहिँ पार्लियामेन्टमा बहुमत आयो, बहुमत भन्नाले चाहिँ सबभन्दा धेरै सिट चाहिँ जित्यो है, चाहे त्यो बन्यो।
पार्टीमा आयो, धेरै सिटको ठुलो दलको हैसियतले
चाहे अब तपाईँ हेर्दै जानुभयो भनेदेखि चाहिँ केही केही कुरा छन्। 65 सालमा 64 सालको निर्वाचनमा जनयुद्धबाट आएको माओवादीले पनि आफ्नो खालको रूप लियो, तर तपाईँ त्यही ढङ्गले जानुभयो भने 2074 सालमा भएको निर्वाचनमा हामी कार्यगत एकता पनि गऱ्यौँ नेकपा माओवादीसँग, सँगसँगै हाम्रो पार्टीको सङ्गठन पनि वृद्धि भएको थियो र हामी चाहिँ धन्य दुई तिहाईको सरकार बनाउने मौका चाहिँ हामीले पायौँ, जनताले दिए।
गऱ्यौँ, वृद्धि भएको थियो, पायो,
कारण के थियो त्यसभित्र? आन्तरिक रूपमा चाहिँ कार्यक्रमिक रूपमा जो हामीले चाहिँ स्वीकारेका थियौँ जनताको बहुदलीय जनवादलाई, त्यो पनि एउटा कडी थियो।
कडी थियो,
अब अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादबाट जे खालको हामीले प्राप्ति गरेका छौँ त्यसको रक्षा गर्दै त्यसको जगमा टेकेर अब हामी नेपाली विशेषताको समाजवादमा पुग्ने भनेर हामी चाहिँ लागेका छौँ। हुन त झलनाथ कँडेलले पनि नेपाली विशेषताको समाजवादमा उहाँले त्यही भनिरहनु भएको छ, तर त्यस्तो खालको चाहिँ कार्यक्रम आउन सकेका छैन।
त्यही भन्नुभएको छ,
र के छ भन्दाखेरि चाहिँ हामीले कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरोमा बढाउनको निम्ति हामीले धेरै परिस्थिति र अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि साथ दिनुपर्छ।
पर्छ,
त्यसको त्यही भएर होला सायद मार्क्सले 1848मा सिद्धान्त प्रतिपादन गर्दाखेरि ठोस परिस्थितिको ठोस विश्लेषण भनेर भन्नुभएको छ नि, अनि परिस्थिति अनुसार चाहिँ कार्यक्रम लागू गर्नुपर्छ।
कार्यक्रम
यो एउटा विज्ञान हो मार्क्सवाद भनेको, यसलाई लागू गर्ने कुरो चाहिँ त्यही अनुसारको चाहिँ तपाईँ जस सबैले सोच लिनुपर्छ पनि भन्नुभएको छ।
लागु गर्नुपर्छ।
त्यस कारण चाहिँ अहिले झलनाथ कँडेलको थोरै विमति जबजको कुरा उठाउनै हुन्न भन्नेमा छ। हामी भन्छौँ त्यसको जगमा टेकेर नेपाली विशेषताको समाजवादमा पुग्ने भनेका छौँ, तर उहाँले त्यो शब्दै लिन आवश्यक छैन भन्ने कुरा छ।
होइन, त्यो अलिकति मैले यहाँ जोड्न चाहेँ नि त,
त्यसका एउटा कुरा आन्तरिक त्यो हो। दोस्रो कुरा के छ भने उहाँको एउटा सधैँ प्रतिपक्षको मनस्थिति हो। अब कसले कति के के भनेको छ, कसैले चाहिँ अरू पार्टीका मान्छे गएर धर्मेन्द्र बास्तोला लगायतको टिमले पनि अध्यक्ष बन्नुहोस् भन्दै गयो, तर उहाँले स्वीकार्नु भएन भन्ने कुरा पनि बाहिर मिडियाबाट सुनेका छौँ हामीले।
सुनिएको छ,
त्यो चाहिँ कति सत्य हो, कतै त्यो लोभमा पर्यो कि भन्ने पनि कतिले शङ्का गर्छन्, तर मैले शङ्का चाहिँ गर्दिनँ, किनखेरि उहाँले चाहिँ मलाई लाग्छ चाहिँ अध्यक्ष बन्ने कुरोमा चाहिँ प्रस्ताव आएको अरू मान्छेले पनि भनेको मैले सुनेको छु, तर चाहिँ उहाँले स्वीकार्नु भएको छैन। त्यस कारण चाहिँ अब यी कुराहरू आफ्नो ठाउँमा छ। र म के पनि भन्छु भने प्रश्न फेरि गर्नुहुन्छ होला तपाईँले, प्रश्न पहिल्यै जवाफमा के भन्छु भने अहिले जस्तो अब अस्ति अब माधव नेपाल र झलनाथ कँडेलको झन्डै 2 घन्टाभन्दा बढी छलफल भयो, शनिबार भयो, आज बिहान पनि बसाइ भयो।
प्रश्नै गर्न दिनुहुन्न तपाईँले। भयो शनिबार
यी कुरा के छ भने अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अलि छलफल गर्ने र अब चाहिँ कतिपय त्यो मिडियाबाट अलि जोडकोड नमिलाइकन अलि तोडमोड गरेर चाहिँ त्यसको चाहिँ सम्पादन भयो कि भन्ने कुरो पनि आएको छ।
होइन, मिडियालाई दोष दियो भने त हाम्रो आम राजनीतिहरूको अहिले राजनीतिको बानी परिसकेको छ नि।
होइन, त्यो त भन्न खोजा नि होइन, त्यस्तो मैले भन्ने खोजेको के भन्दाखेरि चाहिँ हुन त कुनै बेला म पनि मिडिया म्यान हो है, त्यस कारण चाहिँ मैले भन्न खोजेको त्यो त्यसको जुन चाहिँ कपी हो, जे चाहिँ ओरिजिनल कपी हो, त्यही नै अध्ययन गर्दाखेरि पनि धेरै फरक पाइन्छ। र मलाई लाग्छ अब चाहिँ हाम्रो पार्टीभित्र यो चाहिँ झलनाथ कँडेलको कारणले नेकपा एकीकृत समाजवादीभित्र चाहिँ कतै यो चोइटिएर अथवा चाहिँ विभाजन हुने हो कि, त्यो चाहिँ हुन सक्दैन, हुँदैन।
अलिक
एउटा कुरा। दोस्रो कुरा सँगसँगै नेताहरूको पनि अब चाहिँ मलाई लाग्छ केही समयभित्रको छलफलपछि हामीले 30 गते हाम्रो सचिवालयको बैठक राखेका छौँ, त्यो बैठकमा छलफल भएपछि हामी चाहिँ फेरि नयाँ सिराबाट अगाडि बढ्छौँ। त्यस कारण चाहिँ धेरै यसमा छलफल गर्नुपर्ने, धेरै कुराहरूको विषयमा चाहिँ उठाउनु पर्ने आवश्यकता मलाई लाग्दैन।
होइन, अलिकति तपाईँ धेरै लामो भन्नुभयो, भूमिका बान्नुभयो, भूमिका त बान्नु तर लास्टमा निचोडमा चाहिँ अझ पुग्न सकिएन। जस्तो अहिले झलनाथ कमरेडले जुन कुरा उठाउनु भइराखेको छ पार्टीभित्र माधव नेपालप्रति, त्यो कुरा नाजायज रूपमा उठाउनु भएको हो र उहाँले?
अब नाजायज होइन, अब
अनि तपाईँहरू चाहिँ कतापट्टि सिद्धान्त उता लगाएर जोडिदिनु एक। दोस्रो कुरो त्यहाँ पनि झलनाथले प्रश्न भन्नुभएको छ, यदि जबजकै कुरा गरिरहने भयो भने त जबजको हेडक्वार्टरै एमाले छ, त्यहीँ गयो भइहाल्यो नि भनेर कस्तो ढङ्गले भनिदिनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन। अब के छ भने त्यसलाई हामी जब जब लागू गर्ने मान्छे त माधव नेपाल सुन माधव हो।
होइन, ऊ त हेडक्वार्टर भयो, तपाईँहरू त शाखा क्वार्टर रहेछ नि त, शाखा कार्यालय।
अब ठिक छ, त्यो शाखा कार्यालय त्यो पनि त कारण छ नि त। उहाँहरू नै हो, झलनाथ कमरेड नै हो जसले चाहिँ यो पार्टी विभाजन गर्नको निम्ति सुरुमा माधव नेपाल चाहिँ पार्टी विभाजनको पक्षमा हामीसँग व्यक्त गरेर हुनुहुन्थेन।
त्यो त तपाईँकै पार्टीभित्रको सम्मान नेताले भन्नुभयो नि त।
तर के भयो, टिमले चाप्यो 10 भाइ, झलनाथ कमरेड लगायतको टिमले चाहिँ हुँदैन, केपीसँग सँगै जानै सकिन्न, पार्टी विभाजन गर्नै पर्छ, अर्को पार्टी बनाउनुपर्छ, पार्टी बनाउने हामी 10 भाइ लगायतको टिम भएपछि नेकपा एमालेभन्दा ठुलो हुन्छ, अनि त्यसपछि हामी केपी ओली खुलुरुक्क आएर चाहिँ पार्टी एकता गर्छन्, त्यसपछि अनि नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भनेर भन्नुहुन्थ्यो, त्यो कुरा गर्नुहुन्थ्यो।
वर्ष
त्यस कारण चाहिँ अब हिजो पनि पार्टी विभाजनमा त्यही खालको चाहिँ उहाँको भूमिका हो झलनाथ कमरेडको पनि। अब अहिले चाहिँ त्यसरी भन्दाखेरि चाहिँ त्यो जवाफलाई जवाफ मिल्ला, तर व्यवहार चाहिँ एउटा राजनीतिक रूपमा मिल्दैन। त्यो कुरा चाहिँ उहाँले जे भनिरहनु भएको छ त्यो मिल्दैन। अब खुरुक्क गए हुन्छ, यस्तो गरे हुन्छ, यो नेताहरूले भन्ने कुरा होइन। यसले चाहिँ मलाई त मैले त अब मिटिङमा पनि भन्ने गर्छु, नेता कमरेडहरूले बोलेको कारणले आफै तपाईँहरू चाहिँ खुइलिनु भएको छ है, आत्मालाई खुइलिनु भएको छ, कमजोर बन्नु भएको छ है।
आत्मालोचना हो। मैले भन्न खोजेको अलिकति तपाईँ त्यहाँ जोड्नुभयो ठ्याक्कै, मैले सोध्न खोजेको पनि त्यहीँनिर थियो। सोच्दा त्यत्तिको नेताहरूले पूर्व प्रधानमन्त्रीहरू दुईजना पार्टी कुनै बेला एमालेकै नेतृत्व गर्नुभएका, अहिले भरे सानो पार्टी राष्ट्रिय मान्यता पनि प्राप्त नभएको पार्टी भए पनि फरक पाटो छ। त त्यत्तिको नेताहरूले सार्वजनिक मञ्चहरूबाट अथवा अन्तर्वार्ताहरूबाट एउटाले अर्कोलाई खुइलाउने, अर्कोले प्रत्युत्तर त्यस्तै ढङ्गले दिने, यो कस्तो संस्कृति हो क्या यो?
हो होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन। तपाईँ हामी कम्युनिस्ट आन्दोलन लागेका धेरै व्यक्तिको कुरा गर्नुभयो भने छन् त अरू पार्टीको पनि त्यस्तै छ है।
छन् छन् सबै पार्टीमा त्यस्तो देखिन्छ हामीले,
सबै पार्टीका नेताहरू चाहिँ यति अब तल झरेर कुरा गर्नुहुन्छ। अब केपी ओलीले के छन् भन्नुभयो भन्दाखेरि माधव नेपालको नाम लिएपछि म कुल्ला गर्नुपर्छ भन्नेछन् भन्नुभयो चाहिँ, त्यहाँभन्दा अराजनीतिक कुरा के हुन्छ?
खुला गर्नुपर्छ। होइन, त्यो त पार्टी फुटेर गइसकेपछि भन्नुभएको कुरा हो नि त।
होइन, पार्टी फुटेर गए पनि अरू पार्टी फुटिया छैन। तपाईँ अरू पुछ्नु न,
तर अहिले त सम्मानित नेता भन्ने पार्टीहरू पनि फुटेका छन्।
पूँजीवादी पार्टीहरू पनि फुटिया छ नि त। हामी चाहिँ समाजवादी मात्रै होइन, फुट्दाखेरि पनि त्यो खालको हर्कत, त्यति निजता, त्यति तल पुग्ने खालको देखिन्न। एउटा राजनीतिक मर्यादा हुन्छ है, एउटा खालको चाहिँ मानवीय मर्यादा हुन्छ, यी सबै सीमा नागेर गरेको देखिन्छ।
हुन्छ
त्यसमा त म त असहमत मान्छे हो। गाली गलोजकै भरमा चाहिँ आफू नेता बन्ने कुरा, अनि हिजो सँगै बस्दासम्म सबै ठिक, अलिकति फरक हुने बित्तिकै सबै बेठिक पनि हुँदैन।
सबै ठिक।
तर चाहिँ के छ भने चिन्ता एउटा कुरा छ मलाई, मेरो चिन्ता अरूभन्दा पनि म हो अन्तिमसम्म पनि यो पार्टी विभाजन नगरौँ भन्ने पक्षको मान्छे हो म। 2078 सालको भदौ 9 गते पार्टी विभाजनको प्रमाणपत्र आउँदै थियो।
78 सालमा
म त्यो 78 सालको भदौ 7 गते राति 11:45 बजेसम्म म र रघु पन्त पार्टी विभाजन गर्न नदिनुहोस्, तपाईँ ठुलो पार्टीको चाहिँ अध्यक्ष हो, अहिले ठुलोभन्दा एमाले भित्र हुनुहुन्छ, तपाईँ अध्यक्ष हो, तपाईँले सम्हाल्नुहोस् भनेर जाँदाखेरि पनि केपी कमलले त्यसलाई चाहिँ स्वीकार्नु भएन।
एमालेको
त्यो मात्रै होइन, आज चाहिँ चाहे ललिता निवासको कुरा हो, चाहे पतञ्जलि आएको छ, त्यति बेला गर्दाखेरि चाहिँ हेर्दै जानुहोस्, माधव नेपालले पार्टी खोल्नुभयो भनेदेखि चाहिँ खोलेदेखि मैले यत्रो चाहिँ एउटा चाहिँ बबुरो पार्टी बनाइदिन्छु, हेर्दै जानुहोस्, र मैले अरू पनि के के गर्छु देखेर भन्नुहुन्थ्यो।
पन्जाला पार्टी त सानो बनाइदिइहाल्नु भयो नि।
अब चाहिँ होइन भन्नुहुन्थ्यो। अब कतै यो चाहिँ त्यो शब्द यो चाहिँ ललिता निवासतिरको अनि यो पतञ्जलीतिरको पनि अझैसम्म त्यही खार हो कि भन्ने पनि मान्छेले
होइन, त्यो त हामी कहाँ एउटा कुनै भयो भने प्रतिशोध सानो, जस्तो अहिले सहकारीमा झन्डै 500 भन्दा बढी मानिस चाहिँ थुनामा छन्।
अब
अब रासोपा अब हो होइन प्रतिशोध साधेको त्यो फरक पाटो छ, किनकि प्रतिशोध भनेर भनिराखेको छ,
होइन, अब यस्तो छ, अब यसलाई चाहिँ भन्न चाहिँ मिल्यो। यसले यस्तो अब प्रकृतिले देखाउने कुरा हो। तपाईँले कोही मान्छे चाहिँ कर्मचारी छ तर चाहिँ घुस खाएको त कहिले देख्नुहुन्न, त्यसको चालचलन रवैया रवाफ बढेर उसको चाहिँ आर्थिक सम्पत्ति जोडिएको देखेपछि यी पक्कै घुस खायो भन्ने त हुन्छ नि।
देखिँदैन। सम्पत्ति जोडिएको थियो
त्यस्तै यो चाहिँ हाम्रो अहिलेको मुद्दा पनि धेरै कुराहरू, चाहे त्यो 2069 साल मङ्सिर 25 गते त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमा राखेको कुरा होस्, सबै खोज्या छ।
कुरा होस्, खोज्या छ,
खोजेर चाहिँ मुद्दा परेको छ। मुद्दा परिसकेपछि खोज्दाखेरि चाहिँ मन्त्री परिषदले गरेको निर्णयमा कानुनी रूपमा त्रुटि देखिएन, त्यस कारण चाहिँ यो चाहिँ मुद्दालाई तामेलीमा राख्ने, बरु चाहिँ मन्त्री परिषदले अराएको काम गर्नको निम्ति मालपोत कार्यालय काभ्रेलाई लेखी पठाउने र अनुगमन गर्नको निम्ति उसलाई चाहिँ जिम्मेवारी दिने भनेर लेखेको छ।
तामेर राख्ने लेखेको छ,
एउटा त्यही छ। तपाईँ धारा 82 हेर्नुभयो संविधानको भन्दाखेरि पनि के व्यवस्था छ, तपाईँ संविधानकै धारा 239 हेर्नुभयो भने पनि त्यही अनुसारको चाहिँ तपाईँले पाउनुहुन्छ।
धारा हेर्नु छ त्यो त भोलि अदालतले व्याख्या गर्ला त्यसलाई चाहिँ।
र त्यसको सँगसँगै यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 को परिच्छेद 2 को दफा 4 को ख हेर्नुभयो भने त्यहीँ देख्नुहुन्छ। यी सबै कुरा के ल्याउँछ भन्दाखेरि चाहिँ यो प्रतिशोधै हो कि किन यस्तो सबै टुङ्गो लगाइसकेको मुद्दालाई किन उठाइयो, अख्तियारको अधिकारै छैन किन मुद्दा फेरि चाहिँ विशेषमा दर्ता गरियो, अनि हिजोको चाहिँ संविधान बनाउँदाखेरिको उद्देश्य के थियो जो चाहिँ धारा 82 ले व्याख्या गरेको छ। यस्ता कुराहरूले के भएको छ, मान्छेलाई चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधको गन्ध आयो भन्ने कुरा परेको छ। यो चाहिँ प्रकृतिले देखाएको कुरा है।
होइन, यो त
त्यस कारण चाहिँ मैले यो मात्रै कुरा गरेको हो। त्यस कारण चाहिँ मैले अब यो होइन, म पनि फेरि के छ भन्दाखेरि चाहिँ अहिले नेताहरूको जुन गाली गलौजको शैली छ नि त्यसप्रति म सहमत छैन। हेर्नुहोस्, नभएको कुरो मलाई चाहिँ मन पर्दैन है।
नभएको कुरा
किनकि चाहिँ मैले धेरै नेता पनि देखाएको छु, लामो समयदेखि राजनीतिक क्षेत्रमा छु। अब मैले कानुन व्यवसाय बनेर पनि काम गरेँ, अब म केही समय पत्रकारिता पनि मैले गरेकै मान्छे हो।
काम गर्नुभएको
तर यी सबैको मूल्याङ्कनबाट 28 वर्ष त म सांसदै भएँ, मन्त्री भएँ, तर त्यति बेलादेखि नै मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति अब नेताहरूले विशेष ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ मनसाय हो।
यो त भनाइ मात्रै रहने भयो सधैँ।
सुन, रह्यो, त्यही त रह्यो। त्यसमा मलाई म दुखी छु। नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएको खण्डमा यो मुलुकको भोलिको भविष्य पनि कमजोर हुन्छ। ठुलो दुर्भाग्य निम्ति नै सम्भावना छ। हामी एउटा सामरिक महत्त्वको देशमा छौँ। अहिले कतिपय त्यो गिद्धे नजर लगाउनेहरूले नेपालको कम्युनिस्ट आन्दोलन देखेर अथवा नेपालका कम्युनिस्टहरू देखेर आउन सके पनि नसकेको पनि अवस्था छ। त्यसकारण चाहिँ हामी कमजोर हुनु हुँदैन। घटिरहेछ। 2064 को निर्वाचन हेर्नुभयो भने धन्य 63% मत चाहिँ कम्युनिस्ट पार्टीको पक्षमा थियो।
घटेको छ,
आज 2079 साल मङ्सिर 4 गते आउँदाखेरि धन्य त्यो 48% खसिसकेको छ।
खसिसकेको छ,
त, अझै पनि 48% छ। बाँकी रहेको 52% चाहिँ सबै पार्टीले बाँड्ने अनि 48% कम्युनिस्ट पार्टीकै पक्षमा मत खस्ने अहिले पनि छ।
झन्डै आधा जनसङ्ख्या छ।
तर यसले त्यसले पुग्दैन, यसलाई अझै बढाउनुपर्छ र चाहिँ मुलुकको शासन व्यवस्था सञ्चालन गर्नको निम्ति मुलुकलाई कसरी अगाडि बढाउने। हामी त धेरै काम पुरा गरिसकेका छौँ। हामीले यो देशमा सबै लडाइँ लडिसकेका छौँ। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो है।
म समृद्धि यात्रामा अलिकति जानेछु।
त्यस कारण चाहिँ अब हामी त्यो सोचका साथ पहिलो देश र जनता राख्नु पर्यो, त्यसपछि बल्ल पार्टी, त्यहाँबाट बल्ल म आफू, यो हुनुपर्छ। माधव नेपालसँग मेरो एउटै कुरामा सहमति, ऊ 2049 सालमा एउटा प्रशिक्षणमा जानुभएको थियो। उहाँले के भन्नुभयो, पहिलो देश हो, त्यसपछि जनता हो, त्यसपछि पार्टी हो, त्यसपछि आफू हो भनेर चाहिँ हामीलाई प्रशिक्षण दिनुभएको थियो।
आफू
लाग्छ मलाई माधव नेपालको अहिले पनि त्यो खालको सोचमा विचलित हुनुहुन्न, तर घटनाक्रमले चाहिँ अनेक खालका परिस्थिति निर्माण गरिदियो, यो चाहिँ भएको छ। त्यस कारण चाहिँ मेरो चिन्ता चाहिँ आन्दोलन कमजोर बन्छ, आन्दोलन धक्का खाइसक्यो, त्यस कारण यसलाई बचाउनुपर्छ भन्ने मेरो चाहिँ राय हो। त्यसको निम्ति नेताहरूले पनि एक खालको कमजोरी, सबै मानवीय हिसाबले कमजोरी हुन्छ, तर आफ्नो चाहिँ कमजोरीलाई पनि अनि केही अरू थप अन्तबाट साथीहरूको कमजोरी भयो भने पनि, सहयात्रीको कमजोरी भयो भने त्यसलाई पनि अलिकति बसेर चिन्तन मनन छलफल गरेर टुङ्गो लाउनुपर्छ भन्ने मेरो मान्यता हो।
मानव विचार हुन्छ। क्रमैसँग तपाईँले भन्नुभएका केही कुराहरूमा म प्रवेश गर्नेछु। यहाँ अलिकति तपाईँले त्यो उठाउनु भएको जस्तो प्रतिशोधको कुरा उठ्यो नि, यो प्रतिशोध अहिले सत्तामा भएकोले प्रतिपक्षलाई प्रतिशोध चाँदेको जस्तो देखियो। तपाईँहरूको भाषामा अहिले हेऱ्यो भने, राजसभामा हेऱ्यो भने त्यही देखिया छ, यतापट्टि तपाईँहरू एकीकृत समाजवादीमा पनि त्यही देखियो भनेर भनिराख्नु भएको छ। यो प्रतिशोध आज नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस दुईवटा मिलेर सरकार चलाइराखेको छन्। भोलि नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस बाहिर रहेर प्रतिपक्षमा रहँदाखेरि तपाईँहरू पनि सरकारमा हुनुहुन्छ भने त्यो बेला पनि अब प्रतिशोध सान्ने चाहिँ एउटा यो काल पल्क्यो भन्दा पनि के भने जस्तो, क्या बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा जस्तो एउटा छ नि, त्यो ढङ्गमा आउन सक्ने चाहिँ कस्तो देखिन्छ अब यो?
अब प्रकृतिले अब अहिलेको चाहिँ जुन खालको चाहिँ अवस्था देखिया छ त्यसले चाहिँ शङ्का गर्ने ठाउँ छ, यो खालको अनुमान गर्ने ठाउँ छ, तर त्यो गर्नु हुँदैन। हेर्नुहोस् चाहिँ, किनभने चाहिँ यो गर्नुभयो भने यो देशप्रतिको घात हुन्छ, नेपाली जनताप्रतिको घात हुन्छ।
तर यो त बाटोमा जान्छ जस्तो त देखियो नि त। अब
तपाईँहरूले आफ्नो मात्रै कुरा गरेर अनि हिजोका कमजोरी खोजेर अनि सत्ताको चाहिँ एउटा हालीमुहाली गर्ने, सत्ता सञ्चालनमा त्यो खालको चाहिँ सोच बनाइयो भने त्यसले मुलुकलाई कालान्तरमा ठुलो घात गरेको ठहर छ, त्यो गर्न हुँदैन। र त्यस्तै गरी जनताबाट हामी चुनिएर आउँदाखेरि जे हामीले चाहिँ कबुल गरेका छौँ जनताको, त्यो कबुलबाट आफू चुक्ने कुरामा गइयो भनेदेखि त्यसले, मैले त भन्ने गर्छु, तिमीले बेइमानी गर्यौ अथवा चाहिँ त्यो खालको चाहिँ मुलुकलाई चाहिँ जुन अपराध गर्छौ त्यो अपराधले तिम्रो भोलिको सन्तानलाई पनि त्यसले असर गर्छ है, त्यो अपराध लाग्छ भन्ने खालको मान्छे म। त्यही भएर चाहिँ भ्रष्टाचार गर्ने कुरा यी सबै चाहिँ मुलुकलाई चाहिँ जुन खालको हिजो चाहिँ बाचा कबुल गरेर आएको छ, जनतालाई जे बाचा कबुल गरेर आएको छ त्यो पुरा गर्ने कुरामा नेता लाग्नुपर्छ। संसारमा देखाएको छौँ हामी कतिपय ती गरिब मुलुकहरू आज कहाँ पुगिसके।
कहाँ पुगिसकेको छ?
2000 हेर्न 1978-79तिरको कुरा हेर्नुभयो भने दक्षिण कोरिया हामीभन्दा चाहिँ कमजोर थियो, तर जब त्यहाँ चाहिँ पार्किङ चु चाहिँ राष्ट्रपति बन्यो, सङ्कल्प गर्यो मैले देश बनाउँछु भनेर चाहिँ सङ्कल्प गर्यो, देश बनाइ छोड्यो।
साउथ कोरिया धेरै कमजोर थियो
तपाईँ महाथिर मोहम्मदलाई हेर्नुभयो भने मलेसिया जब चाहिँ उपनिवेशबाट छुटिया थियो, मैले संसारको विकसित मुलुकलाई दाँजोमा पुर्याइ छोड्छु भनेर भन्यो, बनाइ छोड्यो।
छ,
सिङ्गापुर सानो छ, ली क्वान युले के भन्यो, मैले यो देशलाई अब संसारको सिङ्गापुर नगइकन मऱ्यो भने स्वर्ग गइन्न भन्ने बनाउँछु भनेर चाहिँ सङ्कल्प गर्यो, बनाइ छोड्यो।
गइनु भने
चिनमा देङ स्याओपिङले अहिलेको परिस्थितिमा हामी कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्यायौँ, अब यसलाई यसकै जगमा अब हामीले आर्थिक विकास गर्नुपर्छ भनेर 1985तिर 84-85तिर नयाँ कार्यक्रम ल्याए, विकासको चरणमा पुग्यो।
विकासको चरणमा गयो,
भने उनले हामीले चाहिँ अब हावा खानुपर्छ भनेको संसारका मान्छेको पैसा पनि प्रयोग गर्नुपर्छ, हावा खानुपर्छ, तर चाहिँ झ्यालमा राम्रो चाहिँ त्यहाँ चाहिँ जाली राख्नुपर्छ, मच्छर नछिरोस्, खराब कुरा नआओस्, तर हामीले चाहिँ हावा चाहिँ आओस् भनेर देङ स्याओपिङले भनेपछि त्यो देश आज संसारको चाहिँ सबभन्दा अर्थतन्त्रमा टक्कर दिन सक्ने चाहिँ देश, अमेरिकालाई पनि टक्कर दिने देश बनिसकेको छ।
हावा
भनेपछि यो अवस्थामा चाहिँ संसारका मुलुकहरू आएका छन्। हाम्रो देश पनि तपाईँ कुरा गर्दै हुनुहुन्छ होला, सायद समृद्धि कुरा गर्नुहुन्छ, हाम्रो देशमा अहिलेको जुन परिस्थिति छ यो चाहिँ हाम्रो सरकारमा बसेका व्यक्तिले देश र जनता बिर्सिएर हो।
हो। म
अहिले यो मुलुक बनाउनको निम्ति मैले भने नि अघि, यो मुलुकमा अब हामीले लडाइँ लड्नुपर्ने भनेको समृद्धिको लडाइँ हो। हामीले 2007 सालदेखि अधिकार भन्छ हो, त्यस कारण चाहिँ मैले म जोड्दैछु, तपाईँले चाहिँ भन्नुभयो, अब त्यो 2007 सालदेखि हामीले क्रान्ति सम्पन्न गर्दै आएका छौँ र हामीले 72 आश्विन 3 गते जे संविधान ल्यायौँ, सम्भवतः यति धेरै जनताको हक अधिकार व्यवस्था गरेको संविधान संसारका विरलै छन्।
तपाईँ त्यही तपाईँ त मन्त्री पनि भन्नुभएकोमा हो, अहिले त्यो प्रसङ्गलाई अलिकति जोडौँ न यहाँ। हो ल्यायौँ,
म दावाका साथ भन्छु, म कानुनको मान्छे पनि हो, म त्यो संविधान लेख्दाखेरि ड्राफ्ट कमिटीको सदस्य पनि हो। त्यो चाहिँ हामीले संविधान बनाएका छौँ। त्यस कारण अब अरू कुनै क्रान्तिको आवश्यकता छैन, त्यो क्रान्ति भनेको आर्थिक क्रान्ति हो। हामी अब त्यो सोचका साथ अगाडि बढ्नुपर्छ। हेर्नु सुरेशजी, म एउटा कुरा भन्छु, यो देशमा हुन त संसारमा कुनै पनि देशलाई आफ्नो मात्रै साधन स्रोतले देश सम्पन्न हुँदैन, बाहिर ल्याउनुपर्छ।
पुग्दैन, हुँदैन हुँदैन।
तर हाम्रो देशमा जे साधन स्रोत छ त्यो प्रयोग गर्न सक्यो भनेदेखि हामीले चाहिँ यो मुलुकलाई धेरै समृद्ध बनाउन सक्छौँ। आज तपाईँ हेरिरहनु भएको छ, हाम्रो जलस्रोतको कुरा गऱ्यो भनेदेखि चाहिँ यदि हामीले चाहिँ 10,000 मेगावाट जलस्रोत बाहिर बेच्न सक्यौँ भने हामीले भारतलाई बेच्न सक्यौँ अथवा बङ्गलादेशले इच्छुक छ किमा थाङ्काको बाटोबाट चाइना पठाउन सकिन्छ।
बङ्गलादेशलाई बेच्न सक्यो, बाटोबाट चाइनाबाट सकिन्छ,
यो ठाउँबाट चाहिँ गऱ्यो भनेदेखि 10,000 मेगावाट मात्रै हामीले बेच्दाखेरि 12 खरब पैसा आउँछ हामीसँग। हाम्रो चाहिँ व्यापार घाटा कति, 13-14 खरब न हो, त्यो हामीले पुरा गर्न सक्छौँ। जलस्रोत त्यत्तिकै हामीसँग छ। अर्को हामीसँग पर्यटन कुरा गर्नुभयो भने हाम्रो देश कस्तो छ भने आज चाहिँ तपाईँले एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुहोस्, त्यो लोन्ली प्लानेटले 22 वर्ष यता नेपाल भनेको 10औं गन्तव्य देशभित्र पर्छ संसारको भनेर चाहिँ उसले रेकर्ड देखाइदिएको छ। त्यो देशका नागरिक हौँ हामी, त्यो देशका चाहिँ हामी बासिन्दा हौँ, जनता हौँ। हाम्रो त्यो चाहिँ हामीले त्यसलाई मात्रै भजाउन सक्यौँ भने हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूले पनि पढ्नु भएको छ, 2014तिरको कुरा, फ्रान्समा जम्मा 7 करोड जनसङ्ख्या छ, तर त्यो ठाउँमा 9 करोड पर्यटक आए भनेर मैले पढेको आर्टिकलमा।
जनसङ्ख्या छ,
भनेपछि के हुन्न, हाम्रो त्यत्तिकै पर्यटन छ।
सम्भावना त प्रचुर सम्भावना छ नि हाम्रो देशभित्र।
त्यसको सँगसँगै अब कृषिको कुरा पनि हामीसँग कृषि उत्पादन पनि सामान्य छैन। हामीले चाहिँ शान्तै भन्यो भनेदेखि अहिले 1 खरब 55 अरब जतिको कृषिको चाहिँ आयात गरेका छौँ।
छौँ,
हामीले 2 वर्ष 3 वर्षभित्र हामीले 1 खरबको उत्पादन यहीँ गर्न सक्छौँ। आज चाहिँ आलु मात्रै एलसी खोलेको तपाईँले हेर्नुभयो भने 5 अरबको आलुको एलसी खोलिन्छ।
खोलिन्छ,
हाम्रो देशका चाहिँ यी खेतहरू बाँझै छन्, खाली छन्।
बाँधै छ।
हामीले निर्णय गरौँ न अथवा चाहिँ घोषणा गरौँ न, 2 वर्षपछि नेपालमा आलु आयात गरिने छैन भनेर भनौँ त।
घोषणा त गरिन्छ नि, तर व्यवहार कार्यान्वयनमा जाँदैन नि त।
होइन न, कारण जानु पर्यो, घोषणा गरेपछि जानु पर्यो, घोषणा मात्रै गरेर त भएन नि त।
फेरि दलहरूको घोषणापत्र जस्तै हुने हो कि
धानको त्यत्तिकै छ, धानको त्यत्तिकै छ है। कृषिमा तपाईँ कुरा अहिले हाम्रो चाहिँ 1 हेक्टर जमिनमा मुस्किलले 3.5 टन धान फल्छ, 3.19 छ।
फल्छ,
तपाईँ चिन हेर्नुभयो भने 1 हेक्टरमा 11 टन धान फलाएको छ। भियतनाम मैले सुनेको छु चाहिँ 7 टन फलाउँछ एक हेक्टरमा, भारतले 5.5 टन फलाउँछ, तर हामी 3 टन फलाउँछौँ।
5.5 वर्ष
कहाँबाट खान पुग्छ?
खानु पुग्छ,
हाम्रो आवश्यकता भनेको 72 लाख मेट्रिक टन हो, अहिले बढी से बढी भयो भने 52-54 लाख मेट्रिक टन उत्पादन हुन्छ। त्यसका यो पनि हामीले चाहिँ गर्न सक्छौँ कृषिमा पनि। अर्को सबभन्दा ठुलो हामीसँग भएको स्रोत हो त्यो खानी खनिज।
खाने खाने
अब म मन्त्री भएको बेला कुरा गर्छु मैले। म मन्त्री भएको बेलामा धेरै हाम्रो चाहिँ साथीहरू उद्योग मन्त्री बन्नुभयो, ध्यान गएको थिएन। कृषिमा बस्ने बित्तिकै सबभन्दा पहिलो मेरो घोषणा के थियो भनेदेखि दैलेखमा रहेको जुन पेट्रोलियम पदार्थको चाहिँ जुन बाहिर लिकेज भएर देखिएको छ, म पहिल्यै गएको थिएँ त्यहाँ मेरो आफन्तको घरमा जाँदाखेरि।
पेट्रोल पदार्थ गएको थिएँ,
अनि त्यहाँ के थियो, सबैजना जाने, लाइटर बाल्ने, सलाई बाल्ने, अनि आगो बाल्ने, अनि नमस्ते गर्ने, यो ईश्वरको कृपाले यसरी चाहिँ ज्वाला उठेको भनेर हिँड्ने खालको थियो। तर मलाई विश्वास त थिएन। के अरे चाहिँ त्यो शीर्षस्थान भन्ने ठाउँ, नाभिस्थान भन्ने ठाउँ, पादुका स्थान भन्ने ठाउँ, यी सबैमा त्यहाँ चाहिँ खोला देखिसकेपछि म त्यहाँबाट धेरै प्रभावित भएर आएको थिएँ।
पादुक स्थान भन्ने ठाउँ
संयोगवश म मन्त्री 1-2 वर्षको बिचमा भएँ। त्यसपछि मैले भने अब मैले एउटा काम, म उद्योग मन्त्री हो, मैले मेरो खानी खनिज कहाँ के अवस्थामा छ खोज्नुपर्छ, सबभन्दा पहिला दैलेख पुग्छु भनेर म दैलेख गएँ। मन्त्री हुँदैको भएको धन्नै एक महिना है, अब ठिक छ होइन, जसरी मलाई सन्तुष्टि छ।
अहिले कसले जसले नि भन्नेमा होडबाजी छ
अनि त्यसपछि मैले चाहिँ त्यहाँ देखिसकेपछि हाम्रो खानी विभागले पनि केही राय दियो, तर हामीसँग त्यहाँ त्यो न स्रोत थियो, न चाहिँ हामीसँग टेक्नोलोजी थियो, न चाहिँ हामीसँग त्यो कुनै अनुभव थियो।
दियो
अनि त्यसपछि मलाई के सल्लाह दिए भनेदेखि चाहिँ चिनियासँग सल्लाह गर्ने भने सहयोग गर्न सक्छन् भनिसकेपछि मैले राजदूतसँग सल्लाह गरेँ। Your excellency please support for this petroleum product for the study this time, after that will go to next program भन्दै मैले उनलाई भनेपछि अनि त्यसपछि उसले okay no problem, first of all I will discuss with my government, after that I will call you भन्यो मलाई।
भने
एक हप्तापछि मलाई कल गर्यो, okay we are positive, will support for this project, go ahead, go to plan भन्यो मलाई चाहिँ। त्यसपछि मैले प्लान गरेँ र मैले चाहिँ अनि त्यसपछि त्यसले चाइना जियोलोजिकल ग्रुपलाई उसले चाहिँ बोलाइदियो। र त्यसपछि मैले 2073 सालको वैशाख 21 गते गएर 3 दिन बसेँ र चाहिँ ती चिनियाहरूलाई चाहिँ मैले त्यो ह्यान्डओभर गरेँ। शीर्ष स्थानमा चाहिँ हामीले शुभारम्भ गऱ्यौँ र मैले के घोषणा गरेँ भने यो ठाउँमा जे पेट्रोलियम पदार्थ छ भएदेखि प्रयोग गर्ने, नभएदेखि छैन भने चित्त बुझाउने भनेर मैले चाहिँ त्यहाँ घोषणा गरेपछि सुरुवात भएको।
बुझाउने
लाग्न 8-9 वर्ष लाग्यो, तर पनि 50 वर्षको निम्ति सुन्नुहोस्, 50 वर्षको निम्ति हामीलाई पुग्ने सबै इन्धन छ।
सुखद ऊ आयो 50 वर्षको निम्ति
चाहे तपाईँ ग्यास भन्नुहोस्, चाहे तपाईँ चाहिँ पेट्रोलियम गाडीबाट चाहिँ पेट्रोल चल्नेबाट गाडी भन्नुहोस्, चाहे डिजलबाट गाडी चल्ने भन्नुहोस्, यी सबै पुग्छ। कति छ हामीसँग? एक वर्षमा भारतबाट 2 खरब जतिको, अहिले घटेर चाहिँ 1 खरब घटेर यो इबी गाडीले 1 खरब 82 अरब जतिको आएको छ, तर 2 खरबभन्दा बढी चाहिँ हाम्रो चाहिँ आयात हुन्थ्यो।
आएको छ, अहिले त घट्न थालेको छ। इबी गाडीले गर्दाखेरि
त्यो त बच्यो त। 50 वर्षमा 100 खरब बचेन, 100 खरब बच्यो, त्यो हामीसँग छ।
बस्यो
त्यस्तै गरी मैले अर्को के गरेको थिएँ भन्दाखेरि चाहिँ यो धौवादीको फलाम खाने, त्यो पहिला पाल्पामा पर्थ्यो।
गाउँबारी
पाल्पामा के थियो भन्दाखेरि चाहिँ पाल्पाको चाहिँ त्यो दरबारले, प्रशासनले अनि एउटा चाहिँ पन्जापत्र तयार गरेको थियो। त्यहाँका चाहिँ ती विकहरूलाई 100 धार्ने फलाम चाहिँ पाल्पा दरबारलाई बुझाउने र जति खन्छ तिम्रो खनेर लैजाऊ भनेर एउटा चाहिँ पन्जापत्र थियो, दिएको थियो।
बुझाउने बच्चाले भनिदियो
त्यो कागज मैले देखाएको थिएँ। म केटाकेटी हुँदाखेरि मेरो एकजना भान्जा पर्ने चाहिँ सचिव हुनुहुन्थ्यो गाउँको, उहाँले देखाउनु भएको थियो।
सचिनले
अनि फलाम बोकेर आएको पनि देखाएको थिएँ मैले। त्यसपछि मेरो दिमागमा म धौवादी गयो। त्यो पुग्ने बेलामा चाहिँ के भयो, मेरो टेबलमा एउटा फाइल आयो। त्यो फाइल थियो धौवादीको फलाम खानेलाई निजी कम्पनीलाई दिने।
ल
म नाम चाहिँ अहिले म भन्दिनँ, उहाँ धेरै दुखी हुनुहुन्छ, मसँग रिसाउनु पनि भएको छ उहाँ त्यो व्यक्ति। तर चाहिँ उहाँको चाहिँ फाइल आइपुग्यो अनि प्रेसर पनि आयो सँगै हाम्रा नेताहरूबाट पनि, त्यो गरिदिउँ, अब ठोसेको फलाम खानी पनि दिइसकेका छ, फुलचोकीको फलाम खानी पनि दिएको छ, पर्वतको फलाम खानी पनि निजी कम्पनीलाई दिएको छ, उत्खनन नगरे पनि यो पनि दिइदिउँ भनेर मलाई प्रेसर आयो।
दिइसकेको छ
अनि म अध्ययन गर्न गएँ, अनि अध्ययन गरेर रिपोर्ट निकालेँ। निकाल्दाखेरि 10 किलोमिटर लामो 3 किलोमिटर चौडाको चाहिँ फलाम, अहिलेको प्रारम्भिक अध्ययनमा सबभन्दा उत्कृष्ट फलाम, त्यसमा चाहिँ कपर पनि मिसिएको छैन, अरू मिसिएको छैन।
फलाम कपन
हामी ढुङ्गा निकालेर पेलेपछि फलामै फलाम निस्कने खालको मिनिमम 58% छ भनेर मलाई खानी विभागले भन्यो।
फलाम फलाम
त्यसपछि मैले त्यो आएर फाइल बदर गरेँ। गाली पनि खाएँ केही केही मान्छेहरूको, तर व्यवसायीको त म धेरै गाली खाएँ, तर पनि मुलुकको सम्पत्ति नेपाल सरकारले नै यसको उत्खनन गर्ने हो भनेर मूल्याङ्कन गर्दाखेरि कति आयो, 6 खरबको 40 रुपियाँ किलो त्यो चाहिँ कच्चा फलाम बेच्दाखेरि 6 खरब पैसा पर्ने चाहिँ त्यहाँ देखियो।
सम्बन्ध देखियो
अहिले चाहिँ वर्षमा झन्डै 32 अरबको फलाम आउँछ। त्यहाँ हेर्नु त 6 खरबकोले कति वर्षलाई पुग्छ? त्यसका यो छ, त्यस्तो छ।
होइन, प्रशस्त सम्भावना त छ नि।
त्यस कारण चाहिँ खानी खनिजको पनि त्यत्तिकै छ। अर्को चाहिँ हामीसँग भएको ठुलो एउटा चाहिँ परिमाणमा भएको चाहिँ युरेनियम हो, मुस्ताङको युरेनियम है।
यो
अब त्यो लोमान्थाङदेखि त्यो उतापट्टि छ, अब चिनभन्दा धेरै वर छ है, लोमान्थाङमा छ। त्यसको विषयमा पनि यहाँ के गाईगुई सुनेको थिएँ मैले भन्दाखेरि चाहिँ त्यो लोमान्थाङमा भएको चाहिँ युरेनियमलाई कुनै विदेशीहरू र नेपालीहरू मिलेर अर्कै पदार्थ हो, फस्फोरस हो अथवा केही हो भनेर चाहिँ बेच्ने सुरुमा छन् भन्ने मैले सुनेको थिएँ। त्यसमा पनि मेरो चासो गयो। तर के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चासो लिँदाखेरि मलाई खानी विभागले के भन्यो, यो त IAEA भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने छ, त्यसको अनुमति नलिकन त त्यहाँ हेर्न पनि जान पाइन्न भन्नु भन्यो। त्यसपछि म तुरुन्तै पत्रचार गरेँ। अनि पत्रचार गरेपछि okay, no problem, we are positive for to support for this project and for this nuclear project भनेर उसले चाहिँ भन्यो। अनि त्यसपछि उसले चाहिँ मलाई के भन्दाखेरि चाहिँ दुईवटा मान्छे तँलाई चाहिँ तालिम गर्न मेरो चाहिँ अफिसमा पठाइदिए भनेपछि पठाइदिएँ। आफ्टर 3 महिनापछि उसले चिठी लेख्यो, just we complete training for your staff यसो भनेर भन्यो है। अनि त्यसपछि गएर चाहिँ भनेपछि अनि मैले चिठी लेखेँ फेरि, this time we are more interested than for this nuclear project, but we have no any technology, then we have no any equipment also, so that please support for the equipment also भनेपछि त्यही भने।
हामीले भन्ने नि त्यो जहिले प्लिज सपोर्ट भन्ने हो।
त्यसपछि उसले त्यो मान्छे सँगसँगै त्यो गामारे स्पेक्ट्रोमिटर भन्ने त्यो एउटा मेसिन जसलाई 12 करोड पर्थ्यो त्यो लगायतको सामान ल्यायो। अनि त्यसपछि म पनि अध्ययन गर्नको निम्ति गएँ। अनि त्यसपछि अब के भन्छ तिनीहरू चाहिँ जसले अध्ययन गरेपछि how much, कति धेरै छ है भन्यो उसले चाहिँ।
कति धेरै
अनि त्यसपछि अब यहाँ बाहिर के भयो, ओहो न्युक्लियर जस्तो कुरा चाहिँ युरेनियम जस्तो कुरामा यो चाहिँ उद्योग मन्त्रीले यस्तो खालको कुरा गर्यो, यो त गलत गर्यो भनेर यहाँ प्रचार पनि गरियो, सदनमै प्रचार त्यो खालको कुरा भयो, हाम्रो उद्योग मन्त्रीले त्यो खालको कुरा नगरे हुन्थ्यो भन्नुभयो।
त्यो कुरा छ
तर के छ भन्दाखेरि चाहिँ संसारमा अहिले यो जुन बत्ती बलेको छ यो चाहिँ इलेक्ट्रिसिटी 15% इलेक्ट्रिसिटी अहिले पनि संसारको चाहिँ न्युक्लियरको त्यस कारण चाहिँ हाम्रो के सोच, मेरो सोचाइ के भन्दाखेरि चाहिँ अब यो चाहिँ बेचौँ।
छ,
अनि यसको कति रेट हुन्छ त भन्दाखेरि चाहिँ के भने भनेदेखि चाहिँ उनीहरूले हामीले चाहिँ यसको प्रशोधन एलोकेक मात्रै गर्न सक्छौँ, त्यो भनेको चाहिँ सामान्य खालको यसको प्रशोधन हो र 1 किलोको त्यसको चाहिँ $500 यसको रेट छ, अन्तर्राष्ट्रिय रेट।
सामान्य
र संसारमा काजाकिस्तानले सबभन्दा धेरै बेच्छ, त्यसपछिको क्यानाडाले बेच्छ, त्यसपछि अस्ट्रेलियाले बेच्छ, तँ पनि बेच्न सक्छस्, तर 500 रुपियाँ किलोभन्दाको $500 बढीको चाहिँ 1 किलो बेच्न पाउने गरी तैँले चाहिँ प्रशोधन गर्न पाउन्नस्।
क्यानाडाले छ डलर
अनि त्यो हिसाब गर्दाखेरि कति आयो भन्दाखेरि चाहिँ क्वान्टिटी आउँदाखेरि 100 खरब पर्ने चाहिँ देखाइदियो है।
देखाइदियो,
सायद त्यति बेला चाहिँ 102-3 रुपियाँ कति थियो डलरको भाउ, तर 100 खरब पर्ने चाहिँ त्यो हामीसँग त्यहाँ युरेनियम छ।
100 खरब
यस्तो कुरा गऱ्यो भनेदेखि चाहिँ हामी काहीँ साँच्चै भन्ने भनेदेखि चाहिँ यो सुन्दाखेरि कतिलाई विश्वास लाग्दैन, ओहो पूर्व मन्त्री भएको हावादारी कुरा तर म मन्त्री हुँदाखेरि मैले मुलुकको निम्ति, जनताको निम्ति आफ्नो सक्दो प्रयत्न गर्नुपर्छ भन्ने सोचका साथ मैले चाहिँ त्यो सबै काम गरेको थिएँ।
हावादारी गफ गरिराख्यो भन्छन्, हावादारी गफ गरेर
त्यो मात्रै होइन, मैले 7वटै प्रदेशमा 2022 से 23 सालतिर राजा महेन्द्रले, म उद्योग व्यवसाय पनि अलिकति नगिज भएको मान्छे हुँ, मसँग उद्योग व्यवसाय अहिले पनि छोराहरू भाइहरूले चलाउँछन्, मैले त सांसद भएपछि क्लोज गरिदिएको। मैले चाहिँ उद्योग सञ्चालन गर्नको निम्ति मैले संसारको सबै ठाउँको चाहिँ अध्ययन गरेको छु र मैले के सोचेँ भन्दाखेरि अब 22-23 सालमा राजा महेन्द्रले बढीमा 500 रोपनीको औद्योगिक क्षेत्र बनाएका थिए, यसबाट पुग्दैन। अहिले जनताले अथवा कुनै पनि उद्योग व्यवसायीले आफैले जग्गा किनेर चाहिँ उद्योग सञ्चालन गर्न धेरै गाह्रो छ, त्यसको निम्ति अब चाहिँ सरकारले जग्गा व्यवस्था गर्ने भनेर मैले एउटा प्रस्ताव गरेँ।
गाह्रो छ।
त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। मैले के भने हामी अब औद्योगिक क्षेत्र विस्तार गरौँ, प्रत्येक प्रदेशमा कम्तीमा 1000 बिघाको औद्योगिक क्षेत्र बनाउँ र हामी चाहिँ जनतालाई उद्योग स्थापना गरेर भनौँ। मैले झारखण्ड भन्ने भारतको एउटा नयाँ प्रान्त के अरे चाहिँ गठन भएको थियो अथवा चाहिँ त्यो प्रदेश बनेको थियो, त्यहाँ त्यसले के गरेको थियो भन्दाखेरि चाहिँ 12 वर्षको निम्ति तिमीहरूले चाहिँ यहाँ उद्योग सञ्चालन गर्दा जग्गाको पैसा म लिन्न भनेर त्यो चाहिँ झारखण्ड राज्यले चाहिँ घोषणा गरेको थियो। नेपालबाट पनि मान्छे त्यहाँ उद्योग लगानी गर्न गएका थिए।
विद्युतमा पनि उसले सब्सिडाइज गरिदिएको थियो।
सब
भनेपछि चाहिँ हामीले अब चाहिँ 7वटै प्रदेशमा 1-1 हजार बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर मैले झापाबाट सुरु गरेँ। रतुवा खोलाको त्यो दमक नगरपालिका वडा नम्बर 18 र 19 को त्यो जग्गा 1000 बिघाको म आफै लालपूर्जा लिनको निम्ति म गएँ, त्यहाँ सुरु भयो। त्यसपछि मैले मयुर ढाप यो चाहिँ यो के अरे यो प्रदेशको चाहिँ बागमती प्रदेशको मयुर ढापमा त्यहाँ गएर 350 बिघाको चाहिँ त्यहाँ ठाउँ क्षेत्र हेरेँ।
ठाउँ हेरेँ
त्यसको सँगसँगै मैले बुटवल लुम्बिनी प्रदेशको चाहिँ मोतीपुरमा 835 बिघा त लालपूर्जै लिएँ, त्यसरी चाहिँ त्यहाँ मोतीपुरको चाहिँ औद्योगिक क्षेत्र स्थापना गरेँ। त्यसको सँगसँगै नेपालगञ्जमा त्यो जुन नौबास्ता भन्ने ठाउँ छ त्यहाँ जग्गा खाली यत्तिकै अतिक्रमण भएको थियो, त्यसलाई पनि औद्योगिक क्षेत्रको रूपमा चाहिँ मैले हाम्रो त्यसको दर्ता गर्ने ठाउँ त हाम्रो चाहिँ औद्योगिक क्षेत्र बालाजु हो, त्यसको नाममा ल्याइदिएँ। त्यसपछि मैले चाहिँ कञ्चनपुरको दैजी भन्ने ठाउँमा 1000 बिघाको चाहिँ त्यहाँ औद्योगिक क्षेत्र स्थापना गर्न त्यो पनि हामीले जग्गा छुट्यायौँ। त्यसको सँगसँगै यो च्याङ्ली भन्ने छ गोर्खामा, त्यो ठाउँको लागि पनि हामीले अध्ययन गऱ्यौँ, तर त्यो पास हुन सकेन। त्यसको सँगसँगै मधेस प्रदेशको एउटा जग्गा यो सारनाथ भन्ने वन परियोजना थियो, त्यो ठाउँमा 4000 बिघा जग्गा छ अतिक्रमण भइरहेको, त्यो ठाउँमा राख्ने भनेको त्यहाँ पनि त्यति धेरै सपोर्ट आएन। तर मैले चाहिँ सबै प्रदेशमा कम्तीमा 1000 बिघाको औद्योगिक क्षेत्र बनाउनुको निम्ति मैले सबै एलोकेट गरेँ। खुसी के छ भन्दाखेरि अहिले चाहिँ झापामा टावर बनेको पनि त्यही औद्योगिक क्षेत्रभित्र हो, त्यसलाई बढाएर 2000 के अरे बिघा पुगेको छ।
पुगेको छ
अब त्यस्तै गरी चाहिँ बुटोलको मोतीपुरको पनि लालपूर्जा लिइसकेको छ, दैजीको पनि लिएछ। मेरो सोचाइ के थियो भन्दाखेरि चाहिँ मैले अब चाहिँ झापामा उत्पादन गरेको वस्तु पूर्वी भारत र केमाथाङका मार्फत चाइनासम्म र भुटान पठाउने गरी त्यहाँ उत्पादन गर्ने, मयुर ढाबको चाहिँ यहाँको चाहिँ र भारतलाई हेरेर गर्ने, अनि बुटोलमा स्पेसल नेपालको आवश्यकता पर्ने, किन बिच भागमा छ देशको, त्यो ठाउँमा उत्पादन गरेको चिजहरू नेपालमा उत्पादनलाई यहाँ चाहिँ आवश्यकता भएको अनुसार चाहिँ उत्पादन गर्ने, र दैजीमा जहाँ उत्पादन गरिन्छ, दैजी भनेको कञ्चनपुरको चाहिँ हाम्रो सबभन्दा पश्चिम क्षेत्र हो, त्यहाँ उत्पादन गरेको पश्चिम भारतको निम्ति त्यहाँको उत्पादन बिक्री गर्ने र मुलुकलाई आय स्रोतमा आत्मनिर्भर बनाउने भन्ने खालको चाहिँ सोचका साथ मैले त्यो गरेको थिएँ। त्यहाँ यस्ता यस्ता कुराहरू धेरै छन् हामीसँग। अहिलेको कुरा गर्नुभयो भने हामी आर्थिक रूपमा चाहिँ कमजोर छैनौँ। यहाँ त तरलता पैसा धेरै भएर कहाँ राखौँ भनेर राष्ट्र ब्याङ्कले आज बिहान सुन्नुभयो होला, पैसा झिकेको झिकै झिकेको झिकै छ।
हो, बेसी झिकेको झिकै छ, तरलता थुप्रेको थुप्रेकै छ, यहाँ
यहाँका कमर्सियल ब्याङ्कहरूले हामीसँग पैसा राख्ने गोदाम भएन, राष्ट्र ब्याङ्कले राखिदिनु पर्यो भनेर पैसा तिरेर लिएर गएर त्यसको शुल्क लाग्छ, शुल्क तिरेर त उनीहरूले पैसाको त्यो चाहिँ बन्डलहरू पैसाको बोरा राखेका छन्।
लाग्छ, चङ राखेका छन्।
भनेपछि यो अवस्था छ। तर एउटै कुरा के हो भने देश सञ्चालन गर्ने शासकहरूले सङ्कल्प र दृढ इच्छा शक्ति र इमान्दारिता हुनु पर्यो। यसको चलायमान भएन, यसको व्यवस्थापन कमजोर हुने बित्तिकै त पैसा भएर के अर्थ रह्यो?
अलिकति मैले तपाईँले यहाँ
हामीसँग भएको चाहिँ स्रोतले के अर्थ रह्यो? तर यसको व्यवस्थापन पक्षमा सरकार जानुपर्ने आवश्यकता छ। अहिले देखिरहेका छैन। हामी मर्निङ सो the देश भन्छौँ, एक वर्ष पुगिसक्यो सरकार बनेको छ। हाम्रो भाषण गर्ने विषयलाई सुरुङ मार्ग पनि बनिया छ, अनि आउँछ सुरुङ मार्ग पनि बनिया छ।
प्रधानमन्त्रीको त दिनकै पोस्ट आउँछ त सकारात्मक कुराको,
मैले रेल बनाउनको निम्ति पनि मैले यो चाहिँ योजना बनाइसकेँ। अनि बुटोल नारायणघाट बाटो पनि अब पुरा हुनुपर्ने 3 वर्ष 4 वर्ष पहिला, अहिले म्याद थप्दै अहिले पनि फेरि म्याद थपिया छ भयो भन्ने आएछ।
यति प्रतिशत भयो भनेर हामी गर्व गरिरहेका छौँ।
अब त्यही कम्पनीले चिनमा मैले सुनेको थिएँ, त्यो चाहिँ चाइना रेलवे के अरे चाइना इन्जिनियरिङ रेलवे कम्पनीले आफ्नो देशमा चाहिँ 10 वर्षमा 91,000 किलोमिटर बाटो पिच गरे, अनि यहाँ चाहिँ 100 मिटरलाई के 100 किलोमिटरलाई चाहिँ 10 वर्ष लगाउनु भयो यसले यहाँ है।
गर्यो 100 किलोमिटर
यो खालको चाहिँ पोजिसन छ। यो के हो? हाम्रो चाहिँ हाम्रो पनि कमी हो कि हाम्रो पनि कमजोरी हो। त्यस कारण चाहिँ अब दृढ इच्छा शक्ति नभइकन, सङ्कल्प नगरिकन मैले देश बनाउँछु नभनिकन देश बन्दैन हो। फेरि एउटा कुरा चाहिँ यहाँ भाष्यमा के छ भने हाम्रा चाहिँ गणतन्त्र विरोधीहरू यो देशमा चाहिँ देश गणतन्त्र आएर बहुदलीय व्यवस्था केही पनि भएन, राजाफल केही भएन, तर त्यो पनि छैन। फेरि केही न केही हाम्रो कामहरू बाटाका चाहिँ कनेक्टिभिटीको कुरा, भौतिक पूर्वाधार निर्माण गर्ने कुरा, सञ्चारको हिसाबले त्यहाँ अगाडि बढ्ने कुरा, त्यो मात्रै होइन, शिक्षाको कुरा, शिक्षाको नीति त खराब छ, बनाउन सकेका छैनौँ।
सञ्चारको हिसाबमा शिक्षामा पनि धेरै अगाडि गइरहेको छ।
यो नीतिले हामी चाहिँ देश विकास गर्न सक्दैनौँ है, रोकिराखेको छ।
अहिले शिक्षाविदै रोकिराखेको छ, त्यही भएर
त्यस्तो गरी चाहिँ हाम्रो अहिले चाहिँ अब सामाजिक सुरक्षाको कुरा, आज वृद्ध भत्तादेखि लिएर संसारको हामी उदाहरणीय देश पनि बनाएका छौँ। बहुदलीय व्यवस्था आएपछि 51 सालमा मनमोहन अधिकारीको सरकारले, त्यति बेलाको नेकपा एमालेको सरकारले जुन वृद्ध भत्ता बाँड्यो त्यो त संसारलाई उदाहरण हो नि त।
बनाएको छ।
भनेपछि त्यो काम पनि भएको छ।
चेतनाको विकासमा पनि त्यही खालले अगाडि बढेको छ। तर आय स्रोत निर्माण गर्ने कुरामा, युवा पलायनदेखि लिएर सबै कुरो रोक्ने कुरामा हामीले ध्यान दिएका छैनौँ र यहाँ हाम्रो साधन स्रोत प्रयोग गरेर मुलुकलाई समृद्ध बनाउन सक्छौँ, त्यो समृद्ध बनाउनुतर्फ हाम्रो त्यहाँ ध्यान गएको छैन। अब अहिले चाहिँ प्रचार गरेर मैले चाहिँ यो बाटोलाई यति भएको छ अनि उहाँ यो गराएँ, त्यसले पुग्दैन है। चर्चा गर्न अनि भाषण गर्ने विषय सुन, भाषण गर्ने विषय बन्ला है, त्यस कारण चाहिँ अब यो चाहिँ पुग्दैन।
त्यो त नकारात्मक फैलिरहेको बिचमा सकारात्मकको सन्देश प्रवाह गर्न खोजेको होला त्यो त
हुन त अब के छ भन्दाखेरि चाहिँ धेरै नकारात्मक प्रचार पनि छ है।
छ,
अमेरिका बसेको मान्छेले डाटासहित यहाँ बताउँछ, जो डाटा चाहिँ उसले चाहिँ कुनै हालत पाउनै सक्दैन।
बताउँछ, आउन सक्दैन,
अब तपाईँलाई म एउटा दिन्छु, स्विजरल्यान्डमा कसैले पैसा राख्यो भने त्यो फाँटको त्यो सेक्टरको मान्छे बाहेक त्यही ब्याङ्कको अर्को सेक्टरको मान्छेले थाहा पाउँदैन।
पाउँदैन,
अनि अमेरिका बसेको मान्छेले कम्प्युटरबाट यो हेरेर अनि यो चाहिँ यति पैसा छ भन्छ, त्यो चाहिँ गलत कुरा हो है।
त्यहाँ छ
यस्तो प्रचार पनि भएको छ, तर काममा ध्यान चाहिँ पुगेको छैन। यो काममा ध्यान नपुगेको कारणले गर्दाखेरि यो सबै प्रचार गर्ने मौका चाहिँ पाएको
हो। अलिकति मैले त्यहाँ जुन तपाईँ अहिले खै तपाईँ सांसद हुनुहुन्न अहिले, तर हाम्रो सांसदमा त्यहाँ संसद भवनभित्र हेऱ्यो भने जुन खालको यो अहिले गतिविधि देखिरहेको छ, साँच्चै जनताको मुद्दा उठाउने थलो जस्तो देखिन्छ कि त्यो एउटा कुनै रमिताको जस्तो देखिन्छ?
अब हेर्नुहोस्, होइन अब कमजोरी
त्यो खास संसद जुन ढङ्गले चल्न पर्थ्यो चल्ने देखिन्छ त। अनि हामीले त्यो ठाउँबाट कसरी विकास अपेक्षा गर्न सक्छौँ हामी?
होइन, अब यस्तो हेर्नुहोस्, अब यही कुरा हो है। जनता किन निराश भए भन्दा यस्तै कुराले हो। तपाईँ कुलिङ पिरियडको एउटा निजामती कर्मचारीको विधेयक है, अनि लौ फल्नाले छलछाम गर्यो, छलछाम त गरेकै हुन् है, तर त्यसभित्र चाहिँ त्यो सदनले पनि हेर्नुपर्छ नि।
गरेको हो
म सांसद हुँदाखेरि हामीले एक एक लाइन पढेर
पर्छ नि। अहिले त पढ्ने बानी कुन विधेयक छ भने थाहा छैन, त्यहाँ
समितिले पास गरेको कुरालाई अनि सदनमा आउँदाखेरि चाहिँ हामी अध्ययन नगरिकन त्यहाँ चाहिँ टेबल भएपछि हेर्थ्यौँ।
टेबल बसेर हेर्छौँ,
त्यसको समय छ, हेर्ने अध्ययन गर्ने समय छ, अझै त्यसमा पनि परिमार्जन गर्नुपर्छ कि भन्ने कुरो छ। हुन त म कानुन पढेको भएर पार्टीले पनि अलिक धेरै समय चाहिँ मलाई त्यसैमा लगाउँथ्यो, काम मैले हेर्थेँ, म स्वतस्फूर्त पनि हेर्ने गर्थेँ।
हेर्थ्यौँ।
अब म अलि चाहिँ लो प्रोफाइलमै बसेर काम गरेको मान्छे हो, तर म चाहिँ के भने यो कमजोरी भयो भने सिङ्गो सदनको कमजोरी हुन्छ भन्ने लाग्थ्यो मलाई।
इन्ट्रेस्टको कुरा पनि हो नि फेरि लाग्थ्यो,
अहिले खोइ सांसदजीहरू नपढेर के हो थाहा छैन, त्यो गाली गलोज त राम्रै गरी गर्न सकेको शब्दहरू छानी छानी नेपालको शब्दकोशमा भन्दा पनि बाहिर लिएर आएर पनि मैले एक दुईजनालाई भन्छु कि गाली शिरोमणि है, गाली गर्न जान्ने है, एकदम शब्द खोजेर अपमान गर।
गरेको देखिन्छ। गाली गरेपछि सामाजिक सञ्जाल त्यही बिक्छ नि त, सामाजिक सञ्जालमा त्यही बिक्छ।
अब के छ भन्दाखेरि चाहिँ केही केही हाम्रो चाहिँ अहिलेकै सांसदहरू नेताहरू पनि गाली गरेर त्यो गालीका शब्द प्रयोग गरेर अनि उहाँलाई चाहिँ सन्तुष्टि हुने, साँझमा एक दुई गाँस भात पनि बढी रुच्ने खालको पनि मैले महसुस गरेको छु।
बढी
यो चाहिँ गलत हो। त्यो ठाउँमा गइसकेपछि त्यो त जिम्मा त जनताले दिएर पठाएको हो त। म आफू पनि अलिक चिन्तित र दुखी छु, मैले जति गर्न सक्नु पर्थ्यो गर्न सकिनँ र देशले जे स्पिड लिनु पर्थ्यो लिन सकेन भन्ने चिन्ता पनि छ है मलाई अहिले चाहिँ है भए चिन्ता छ।
28 वर्ष सांसद भएपछि त्यसमा लिनै पऱ्यो नि।
किनखेरि म मन्त्री हुँदाखेरि मैले सुरु गरेका काम मात्रै गर्ने हो भने देशको अर्थतन्त्रलाई धन्य धन्य 50%को चाहिँ
तर धेरैजसो मन्त्रीहरू त त्यसै भन्नुहुन्छ फेरि, म मन्त्री भएको बेलामा गरिदिएको भए प्रायले त्यसै भन्नुहुन्छ।
होइन न, त्यो त प्रमाणसहित छ नि त। मेरो कुरा त मेरो होइन, मैले चाहिँ कोही प्रचार गरेको छैन। अहिले त्यसको जस लिने भन्नुभयो नि, जस लिने कोसिस भएको छ। मैले 2073 साल वैशाख 21 गते चिनिया त्यो चाइना जियोलोजिकल ग्रुपलाई नलगेको भएदेखि यो अभ्यास सुरु हुन्थ्यो। 300 वर्ष भयो त्यहाँ चाहिँ, सुन हो त होइन, 300 वर्ष पहिलेदेखि त्यहाँ त त्यो त ज्वाला निस्किरहेको छ नि त।
सबभन्दा जस दिनुपर्छ तपाईँलाई रहेछ त्यसो भए त। जल भइरहेको थियो,
त्यहाँका भुरेटाकुरी राजाहरूले कलकत्ताबाट त्यो चाहिँ तामाको पाइप लिएर आएर अनि त्यो चाहिँ भित्र पहाडमा घुसाएर अनि त्यसपछि बत्ती बालेका थिए।
बत्ती बारेको थिएँ।
तर त्यो कसैको ध्यान गरेन, अरू पनि मन्त्री भयो। तर म मन्त्री भएपछि म त्यहाँ पुगेँ अनि मैले एक्सन पनि सुरु गरेँ, मैले चिनीहरूलाई चाहिँ अनुरोध गरेँ, आखिर अध्ययन पनि भयो, ड्रिलिङ भयो, सबै कुरा भयो।
अहिले परिणाम निस्क्यो त्यहाँ, देखियो रिजल्ट आयो।
अहिले गएर चाहिँ उत्पादन देखियो त, रिजल्ट आयो त। हो, म रिजल्ट बाहेकको म कुरा गरेको छैन। मन्त्री हुँदाखेरि यस्ता धेरै कुराहरू छन्। चाहे त तपाईँ चाहिँ 1000 प्रत्येक के अरे प्रदेशमा 1-1 हजार बिघा औद्योगिक क्षेत्र कुरा होस्, चाहे धौबादीको फलाम खानी होस्, चाहे युरेनियमको कुरा होस्, त्यो मात्रै होइन।
औद्योगिक क्षेत्र कुरा होस्
अहिले सुनिराखेको छु त्यो फेरि चाहिँ मुद्दा उल्ट्याए भन्ने सुनेको छु। यो सेतो पुल लिएर 12 रोपनी जग्गा त्यहाँ 39 सालमा नारायण दत्त भट्ट, किनभने म उद्योगसँग पनि अलि चाहिँ जोडिएको मान्छे हो, म उद्योग व्यवसाय पनि मेरो दाईहरूदेखि बुवादेखि गरेको, मेरो बुटोलमा रूपन्देहीमा उद्योग चलिरहेको छ, अहिले पनि चलिरहेको छ, कान्छो भाइ हेर्छ, मेरो भाइ छोराहरूले हेर्छन्।
गरेको चलिरहेको
तर मैले चाहिँ त्यो जग्गा चाहिँ 39 सालमा नारायण दत्त भट्ट उद्योग मन्त्री हुँदाखेरि नेपाल सरकार घरेलु तथा साना विकास समितिको नाममा ल्याएको जग्गा अनि मभन्दा पहिलाका मन्त्रीले के गर्नुभयो, लगेर त्यहाँ पुनरावेदनमा मुद्दा दिएर यो व्यक्तिको भन्ने कुरा बनाउनु भयो।
ल्याएको जग्गा
तर म आइसकेपछि मैले फेरि सर्वोच्चमा गएँ, मैले आफ्नो पनि वकालतनामा राखेँ, मन्त्री भए पनि। अनि न्यायाधीशहरू चाहिँ मन्त्री त नल्याउनुहोस् भन्नुभएछ। अनि त्यसपछि म मुद्दा लडेँ, यो सरकारकै हो भन्ने मैले ठहर गरेँ। त्यो ठाउँमा मैले अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ एक्जिबिसन हल बनाउने मैले शिलान्यास गरेको त्यो ठाउँमा। अहिले म सुन्दैछु केही समय यता त्यसलाई पनि व्यक्तिको नाममा लाने कोसिस गरेर चाहिँ केही केही अब चाहिँ व्यक्तिहरू अदालतमा चाहिँ प्रभाव पारे भन्ने सुनेको छु मैले।
लाइन परेको।
म धेरै दुखी छु। यो त धेरै कुराहरू त प्रमाण छ, म त चाहिँ यतिकै बोलेको छैन। त्यस कारण चाहिँ मात्रै मैले भन्न खोजेको कुरा के हो भने देश विकास गर्नको निम्ति, नेपाल जस्तो देशलाई विकसित मुलुक बनाउनको निम्ति हामीसँग साधन स्रोतको कमी चाहिँ छैन, तर दृढ इच्छा शक्ति र सङ्कल्पको कुरा छ।
अन्तिममा मैले अलिकति पहिले सोध्न पर्ने प्रश्न बाहिर बाहिर गयौँ हामी, ठिकै छ, त्यो दोस्रो पाटोमा आउने थियो भनेका थियौँ। अहिले वाम एकताको अलिअलि भित्रभित्र केही खिचडी पाक्यो जस्तो भइरहेको हो, छोटकरीमा भन्दा समय सकिसकेको छ।
हो, अब यसमा यस समय थोरै छ, म चाहिँ यसमा चाहिँ के छ, हामीले एउटा चाहिँ दशौँ महाधिवेशनबाट पनि नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरामा हामी प्रस्ताव पास गरेका छौँ। त्यो कार्यगत एकता पनि हुनसक्छ, त्यो चाहिँ के अरे चाहिँ मोर्चा पनि हुनसक्छ, अथवा त्यो चाहिँ पार्टी एकता पनि हुनसक्छ भन्ने कुरा हो।
तपाईँको पार्टी एकीकृत समाजवादी र एकीकृत माओवादी चाहिँ
तर त्यसको सँगसँगै माओवादी अब अहिले चाहिँ छलफल चलेको छ, तर धेरै त्यस्तो खालको निष्कर्षमा पुगिसकेको अवस्था छैन। तर हामी केमा छौँ भन्दाखेरि चाहिँ अब एकता गर्दाखेरि हामीले 2075 साल जेठ 3 गतेको नेकपा एमाले र नेकपा माओवादीको एकता पनि भोग्यौँ है।
एमाले देखेकै हो,
आज सम्भवतः आज यो अवस्था आउनुमा नेपालको कम्युनिस्ट आन्दोलन यो पुग्नुमा त्यो पनि एउटा कारण हो कि भन्ने लागेको छ।
त्यही कारण
त्यस कारण त्यो मेच्योर नभइकन एकता नगरौँ, बसेका छौँ। स्वयं अध्यक्ष प्रचण्ड कमरेड माधव कमरेड हामी बसेका पनि छौँ, तर त्यसलाई चाहिँ अलिकति तयारीका साथ हामी एकता अहिले गर्ने सोचमा अहिले पुगिसकेका छैनौँ, तर छलफल चाहिँ अगाडि बढेको छ। त्यो मात्रै होइन, विप्लव कमरेड होस् कि अथवा चाहिँ जनमोर्चाबाट चाहिँ आउने अब चाहिँ सबै एमालेलाई पनि हामी अनुरोध गर्छौँ।
एमाले बाहेकका सबै भनौँ न
तर एमाले अहिले चाहिँ जुन खालको छ सोच र चाहिँ जसरी चाहिँ मान्छेलाई तिरस्कार गरे, मतलब एकदम पुरा चाहिँ अवज्ञा गरेको छ, यसले कम्युनिस्ट आन्दोलनलाई ठुलो नोक्सान पुगेको छ।
देखिएको
यति धेरै रिजिड हुनुपर्ने आवश्यकता छैन। नेताहरूको चाहिँ होला कतिपयको चाहिँ सेटलमेन्ट, नेताहरूको चाहिँ पदको हिसाबले भोलि एकता भयो भने अरू कोही मान्छे आयो भने हामी कहाँ पराउला भन्ने खालको त होला सेकेन्ड जेनेरेसनका नेताहरूलाई, त्यो भन्न पाइँदैन।
होला
मुलुकको हितमा र जनताको हितको निम्ति नेपालको कम्युनिस्ट आन्दोलन आवश्यक छ।
हितको लागि
यसलाई यसलाई उचाइमा पुर्याउनको निम्ति हामी सबै आफ्नो स्वार्थ बिर्सनुपर्छ।
हुन्छ।
हामी
हामी सबै आफ्नो स्वार्थ बिर्सिएर देश र जनताको लागि सोच्छन् भन्ने कामना गरेर आजको कार्यक्रम अन्त्य गर्दा ठिकै होला।
हस्
तपाईँको समय र विचार तपाईँको लागि विशेष धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव एवं पूर्व मन्त्री सोम प्रसाद पाण्डे। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।